साथीहरू नमस्कार अनि फेरि पनि हार्दिक स्वागत गर्दछु। यति बेला म हाम्रो गाउँबाट हाम्रै घरबाट एउटा एकदमै खुसीको खबरसहित उपस्थित भएको छु। तपाईँहरू सम्पूर्णमा यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। यतिन्जेलसम्म खुम्बु क्षेत्रको माथिल्लो भेगको हिमाली भेगको भिडियोहरू हेरेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै यो ग्रामीण भेगको ग्रामीण जीवनशैली हाम्रो गाउँको भिडियोहरू पनि मन पराइदिनुहुन्छ भन्ने कुरामा विश्वास राख्दै आजको भिडियो सुरु गर्न चाहन्छु। हाम्रो माइला दाजैको शुभ विवाह रुङ्री शाखा चाहिँ किराँती संस्कार अनुसार मुन्धुमी विधिबाट सम्पन्न हुन गइरहेको तपाईँहरू सम्पूर्णमा हर्षका साथ जानकारी गराउँदछु। र आज चाहिँ शुभ विवाहको पहिलो दिन यानि कि चुला चौकाको दिन। चुला चौकामा चाहिँ सम्पूर्ण दाजुभाइ ओइतुङहरू चाहिँ भेला भएर विवाहको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरूको प्रबन्ध गर्ने एउटा परम्परा छ, व्यवस्थापन गर्ने गरिन्छ। र यसै अवसरमा चाहिँ आजकै दिन साइतको लागि चुला लगाउने, मासुहरू काट्ने अनि भाइमा बसेका सम्पूर्णहरूबाट आएका सघाउनेहरू जुन आराखा वासिम चामलहरू चाहिँ सघाउने एउटा परम्परा छ, सघाउनेको रूपमा ल्याउने परम्परा छ। त्यसलाई चाहिँ बटुल्ने, सङ्कलन गर्ने र त्यो चाहिँ अभिलेख राख्ने पनि एउटा परम्परा रहेको छ किराँती संस्कारमा। त्यो मात्र नभएर आजको दिन चाहिँ शुभ विवाहलाई चाहिँ व्यवस्थित, प्रभावकारी र सफल ढङ्गबाट सम्पन्न गर्नको लागि चाहिँ पासुङ, सिन्धीपा, सिन्धीमा, मूलभान्से, छामपमी, रम्पमी, बैदारहरूलाई पनि रीतिअनुसार जिम्मेवारी सुम्पने कार्य हुँदैछ। र यता देख्न सक्नुहुन्छ तपाईँहरूले भोलिको लागि चाहिँ यो राँगाको मासु काट्ने कार्यक्रम भइरहेको छ। सबैजनाले ल काटिरहनु भएको छैन मासु? खुकुरी लाग्छ नि? खुकुरी त लाग्दैन। ल ल मासु काट्दै हुनुहुन्छ यहाँनिर साथीहरूले। अनि मैले भनेअनुसार त्यो सघाउने चामलहरू, आराखा वासिमहरू चाहिँ यसरी टिपोट पनि गरिन्छ, अभिलेख पनि राखिन्छ। यसरी टिप्पाले चामल भर्दै हुनुहुन्छ। चारुङ, आराखा वासिम यसरी सघाउनेको रूपमा आउँछन् हरेक शुभ कार्यमा। अनि त्यो चाहिँ त्यसलाई चाहिँ अभिलेख राखिन्छ, रेकर्ड राख्ने गरिन्छ। अनि यसरी दाजुहरू तिप्पाहरू बसिराख्नु भएको छ, आउनुभएको छ, भेला हुँदै हुनुहुन्छ। हाम्रो एउटा यस्तो मौलिक किराँती संस्कार, परम्परा र सहकार्यको सुन्दर उदाहरणको रूपमा रहेको शुभ कार्यको दिनमा शुभ विवाह हाम्रो दाजै भाउजूलाई चाहिँ सफल वैवाहिक जीवनको बधाई साथै मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु, व्यक्त गर्दछु। साथै हाम्रो यस्तो मौलिक किराँती संस्कार परम्पराहरूलाई नजिकबाट अनुभूत गर्नका लागि आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु।
अझै यो राखौँ त पहिले डबल चुला।
नारायण
यो चाहिँ हाम्रो श्री बादल किराँतीज्यूको शुभ विवाहको लागि हामी चाहिँ यो जिन्दगीको पहिलो बिहा अबदेखि त गर्नुहुन्न भन्नुहुन्छ, त्यसरी नगर्नु,
जिन्दगीको पहिलो बिहा।
जाली पल्ले कहाँ अरे?
अबदेखि त बिहा गर्दिनँ भन्नुहुन्छ, पहिलोचोटि खाऊ भन्नु।
जाली पल्ले कहाँ अरे? हामी
भोजपुर
ए एकछिन है,
भसुर हो।
बाटो बाटोमा
अर्को उता के
भोजपुर होइन, भोजपुर है, भोजपुर।
यता एउटा, यता एउटा, उता उता माथिपट्टि, यता यतापट्टि एउटा
त्यही त
हामीले चाहिँ आज यो चुल्हा चौकाको साइतको लागि चुल्हा बनाउँदैछौँ। हामीसँग अहिले वेल्डिङ गरेर चुल्हा अर्कै खालको छ, तथापि पनि यो संस्कारलाई चाहिँ हामीले निरन्तरता दिँदैछौँ।
संस्कार अनुसार
यो साइतमा चाहिँ आगो बाल्नुको लागि मात्रै भए पनि हामीले जोडी चुल्हा बनाउँदैछौँ, 3 चुल्हा, किनकि किराँत धर्म भनेकै 3 चुल्हा हो।
अलिकति
त्यसैले हामीले अहिले यो आभाको लागि भए पनि यो 3 चुल्हा चाहिँ बनाइरहेका छौँ साथीहरू।
यता उठायो उता
होइन र, फेरि कता बिगार्ने हो कि क्या?
ढुङ्गाको कतिवटा सुर हुन्छ अरे माइला?
ढुङ्गाको त जम्मा 8वटा भन्थ्यो होइन, हलोको र ढुङ्गाको
8 दुना 16वटा
16वटा सुर मुख हुन्छ अरे
हुन्छ अरे।
मुख भन्छ।
बस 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 बस।
ढुङ्गाको। अनि हाम्रो जोर भाइ पनि हेरिरहनु भएको छ।
ए घिसिक्क।
निम्तानु पाऊ।
दाँत मात्रै। हामीले यो चाहिँ गेट बनाउँदैछौँ होइन निरम?
हजुर अङ्कल।
यो चाहिँ बिहाको लागि गेट बनाउँदैछौँ। यो चाहिँ हाम्रो चाहिँ एकदमै पुरानो हाम्रो रामभक्त दाजु, इच्छा दाजुहरूले कसले सुरुवात गर्नुभएको अरे यो काठबाट बनाएर। अनि पहिलाकै मान्छेहरूको यो तरिका सिपलाई चाहिँ हामीले आजसम्म पनि निरन्तरता दिइरहेका छौँ, छोडेको छैनौँ। यसरी काठबाट बनाइएको हुन्छ अनि रातो सेतो जस्तो आफूलाई उचित लाग्छ धागो त्यो अनुसारको यसरी बनेर चाहिँ यसलाई गेटको रूपमा बनाइन्छ। अनि निरम र माइलाले चाहिँ यो गेट बनाउने जिम्मेवारी पाएको छ। राम्रो बनाऊ है साथी हो।
हो, भित्र लामो छ कि अझ।
के हो सजन यो चाहिँ?
यो आन्डा झिक्दै गरेको हौ, आन्डा झिक्दै गरेको।
हजुर हजुर, आन्द्रा झिक्दै गरेको यसलाई चाहिँ हामी साहीखे भनिन्छ। रगत रक्तीसँग चाहिँ खुनसँग चाहिँ यो भित्रासहरू चाहिँ बनाएर खाने एउटा परम्परा छ। अनि यो चाहिँ आन्द्रालाई चाहिँ छिल्काएको भनिन्छ चाम्लिङ भाषाबाट चाहिँ। यसलाई उसिनेर चाहिँ फर्स्टमा चाहिँ बोइल गरेर चाहिँ यसलाई फेरि भुटेर पकाएर खाने गरिन्छ।
के भन्छ कता गयो मेरो डराएर नआएको हो,
यो किराँती संस्कारमा यसलाई साहीखे भन्ने गरिन्छ। अनि यहाँनिर हाम्रो भाइहरूले बनाउँदै हुनुहुन्छ।
हाताले झिक्दैछु म चाहिँ।
हाम्रो मौली सरको फाँट चाहिँ के हो?
टमाटर काट्दै गरेको बाबा।
ए टमाटर है, ल हात काट्छ है, अलिक चक्कु लाग्ने छ कि जस्तो छ। अनि यता हाम्रो छोरी चेली नानाहरू चाहिँ रोटी बनाउँदै हुन्छ। लसुन किचनभित्र छ होला नाना। ल यो चाहिँ के गरेको अरे फेरि भन त।
यो चाहिँ गरम नरम मिलाएको हो।
यो फुलो गरेको
हजुर,
करम।
अब यो चाहिँ भोलि गएर कसैलाई होइन भन्छ नि, अब यस्तो पर्नु सक्छ। अनि ए यो हड्डी भन न,
यो त यतिकै अब अहिले नै यो अब क्यान्सल भइगयो।
होइन, यसलाई चाहिँ
हड्डी कसैलाई कसैलाई मासु पर्छ भनेर चाहिँ यो चाहिँ मिक्स गरेको होइन त। ल फेरि एकचोटि मिक्स गरौँ त।
मिक्स गरौँ, मिक्स हान्नुपर्छ, नरम काम हुन्छ नि त।
अब चाहिँ हाम्रो यो संस्कार अनुसार साइला खे शाही खे
अर्को पनि बोल्ने है।
खाने समय आएको छ। यो चाहिँ सालको पातमा बुनेको टपरीमा चाहिँ यो शाही खे भनिन्छ हाम्रो चाम्लिङ भाषाबाट, होइन नवीन सर?
हजुर हजुर,
अनि यो चाहिँ अब हामी दुना टपरीमा बसेर सबै मिलेर खाँदैछौँ।
अर्को बोल खोल्नु अङ्कल।
ल यता ढोका भेटको कार्यक्रम पनि हुँदैछ शुभ कार्यमा।
ल है, माइलाको साइलाखे खाइयो है, अब सुरु गर्यौँ आजदेखि। अब
हजुर
बिहेको साई लेखा भन्छ होइन, अरू बेलाको साई लेखा त होइन। अब प्यौली ल्याउनु पर्ने हाम्रो माइलामा
यो हजुर प्रसाद चेप्टाउनु पर्ने अरे दाजै।
लाग्छ त हो।
अनि हजुर
अब
ले हजुर, हामी त खायौँ पो होला है।
के खाइयो हजुर?
हामी त साई लेखा पो भन्नुहुन्छ, साईखे खाइसे भन्नुहुन्छ।
शाही खे। हजुर
यहाँ कप खाली भयो त। अब एउटा हाम्रो यो शुभ कार्य, शुभ विवाह हाम्रो माइला भाइको चाहिँ भोलि अब नामे लासी भन्छौँ, बुहारी को लागि अघि बढ्नुपर्ने। यसमा हामीलाई सबैभन्दा पहिला अब पासुङ, अब बुद्धिजीवी, अब त्यसमा अब वाइमा सेममा र खे बनाउने भान्से पनि चाहियो, अब पानी दिनेदेखि लिएर तिर्खा मेटाउने आमाहरू पनि चाहियो। यसमा अब सबैले छाप्सार यहाँ एउटा अब पासुङ, अब आपा दाजै र दाजुहरू धारा पासुङ, अनि अब वाइमा सेममा रखे अब भान्से, मूल भान्से चाहियो। यसमा सबभन्दा अब एउटा हाम्रो यहाँ पासुङको लागि गर त
यसो गर्नु पक्नै म आउँछु बाबै। उही हो भनेको बाबै र
पासुङ जन्तरे बाबा
सम्झिरहनु।
दिने हो, त्यही तरिकाले सोचौँ है। ल आपा सिब्यौ।
हाम्रो चाहिँ यहाँ अब को को जन्ती जाने
अहिले मलाई दिउँ है।
त्यो कुराहरूको छलफल हुँदैछ। यो सबै कार्य सकिसकेपछि, आज सुलो चौका लाउने कार्य सकिसकेपछि अनि अब चाहिँ यहाँनिर नाम टिपेर कतिजना भइन्छ, गाडीमा अटिन्छ अटिँदैन होइन, त्यसको यहाँनिर छलफल हुँदैछ सबैजना। भोलि चाहिँ हामी जन्ती जानुपर्नेछ भोजपुरको खेना भन्ने गाउँमा, नजिकै हो यहाँबाट झन्डै बिस्तारै जाँदाखेरि 2 घन्टामा पुगिने बाटो छ। रमाइलो गर्दै जाने हो हामी भोलि।
बाइक नभने चाहिँ होइन, यो स्टार भने चाहिँ एउटा बाइक भनेको क्या।
आज आफ्नै दिँदा नाप्पा गर्नेहरूलाई चाहिँ 5 बजी, 5 बजी भोलि। 5 बजी गयो भोलि सबै। अनि त्यहाँदेखि मात्रै हाम्रो अब साइड गर्दा।
खोइ यसो बेहुलालाई।